स्टेफेन्स लको बारेमा पढ्दैछौँ। स्टेफेन्स लबाट के याद राख्ने भन्दाखेरि E is directly proportional to T को पावर 4। ई भनेको total energy radiated per second per unit area, अनि टी भनेको टेम्परेचर हो। अब डाइरेक्टली यो फर्मुला बेस्ड यहाँबाट यो रिलेसन बेस्ड न्युमेरिकल सोध्छ, म न्युमेरिकल पनि गराउँछु। अनि यो ई को भ्यालु यति हुन्छ भन्ने थाहा छ हामीलाई है। ल अब अगाडि बढौँ। ई बराबर ई सिग्मा टी को पावर 4 हुन्छ है, ई सिग्मा टी को पावर 4 हुन्छ। अनि पर्फेक्टली ब्ल्याक बडीको लागि, पर्फेक्टली ब्ल्याक बडीको लागि के हुन्छ त, स्मल ई इमिसिभिटीको भ्यालु के हुन्छ, इमिसिभको स्मल ई को भ्यालु के हुन्छ त, ई हुन्छ। इमिसिभिटी भन्दा पनि इमिसिभ पावर भनौँ न होइन। सो यहाँबाट हामीले सिग्मा टी को पावर 4 लेख्छौँ कि पर्फेक्टली ब्ल्याक बडीको लागि के हुन्छ त, पर्फेक्टली ब्ल्याक बडीले आउने जति के गर्छ त सबै एब्जर्ब गर्न सक्छ र इमिट गर्दा सबै प्रकारको पोसिबल वेभलेन्थहरू इमिट गर्न सक्छ। त्यसैले यसको के हुन्छ त, इमिसिभ पावरको भ्यालु 1 हुन्छ है। ठिक छ। ल अब यहाँबाट के के याद राख्ने हेर्नुहोस्, एकदम सजिलो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ यहाँबाट। हेर्नुहोस्, पी बाई ए, होइन सरी, डिटी बाई डिटी बराबर E A sigma divide by MC। एउटा यो मेन रिलेसन याद राख्नु होला। अब म यो एक्सप्लेन गर्छु खासमा यो के हो। डिटी बाई यो स्मल टी हो, डी बाई डिटी यो भनेको खासमा रेट, यो टी भनेको टेम्परेचर हो, यो टी भनेको टाइम हो है। यो भनेको छ एलिजा छ है। के अरे मलाई मेसेज गर्नु होला, म लिङ्क पठाइदिन्छु। रेट अफ कुलिङ। अब यदि कसैको आज यो फर्स्ट क्लास हो फिजिक्सको भन्ने हजुरहरूले अब यहाँबाट त हुन त बुझाउनु त यहाँ पनि बुझाउँछु म होइन, पहिलाको चाहिँ छ रेकर्डेड, मलाई मेसेज गर्नु होला, म ग्रुपमा लिङ्क राखिदिन्छु पहिलाको। हेर्नुहोस्, यो टी भनेको टेम्परेचर हो, यो टी भनेको टाइम हो। रेट अफ कुलिङ चाहिँ यो इमिसिभ पावरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, एरियासँग डाइरेक्टली प्रोपोर्सनल, माससँग इन्भर्सली प्रोपोर्सनल र सीसँग के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ है। ठिक छ। अब यो सी भनेको के हो यसको बारेमा पनि हामी कुरा गर्छौँ सबै इन्डिभिजुअली। हेर्नुहोस्, मानौँ सपोज अब हामी dt by dt is directly proportional E को बारेमा कुरा गर्छौँ। मतलब जसको यो त पहिलाको त अपलोडेड छ एलिजा, यो पनि म हालिदिन्छु क्लास सकिएपछि। हेर्नुहोस्, यो भनेको के हो त, इमिसिभ पावर। जसको इमिसिभ पावर धेरै त्यो के हुन्छ त छिटै कुल हुन्छ, मतलब छिटै सेलाउँछ, छिटै सेलाउँछ। ठिक छ है त। सो अनि इमिसिभ पावर कसको सबभन्दा धेरै, पर्फेक्टली ब्ल्याक बडीको सबभन्दा धेरै हुन्छ इमिसिभ पावर 1 हुन्छ। इमिसिभ पावर एक भन्दा धेरै कसैको हुँदैन, 1 हुन्छ पर्फेक्टली ब्ल्याक बडीको। त्यसैले पर्फेक्टली ब्ल्याक बडीको इमिसिभ पावर 1 भएको कारणले गर्दाखेरि सबभन्दा छिटो के हुन्छ त, म्याक्स रेट अफ कुलिङ के हुन्छ त, म्याक्सिमम हुन्छ, छिटै सेलाउँछ कि। So rate of cooling is maximum for a perfectly black body. Perfectly black बडीको के हुन्छ त, म्याक्सिमम हुन्छ। ठिक छ है त। ल अब त्यसपछि अर्को रिलेसन छ हाम्रो d by dt is directly proportional to A। हेर्नुहोस्, अब सपोज मानौ यो चाहिँ रफ सर्फेस हो, रफ सर्फेस हो है, यो चाहिँ स्मुथ सर्फेस हो, स्मुथ सर्फेस हो, स्मुथ सर्फेस। जहिले पनि रफ र स्मुथ सर्फेस होइन, यिनीहरूको ल यो आर दुइटैको मानौ सेम छ भन्ने एरिया चाहिँ जहिले पनि रफ सर्फेसको के हुन्छ त धेरै हुन्छ है, यसको एरिया धेरै हुन्छ। रफ सर्फेसको एरिया स्मुथ भन्दा area is greater than smooth. S भनेको स्मुथ, are भनेको रफ। रफ सर्फेसको एरिया स्मुथ भन्दा धेरै हुन्छ। अब यो दुइटैलाई मानौ हिट गरियो, हिट गरियो भने कुन पहिला कुन छिटो सेलाउँछ भन्दाखेरि जसको एरिया धेरै त्यो छिटो सेलाउँछ। मतलब रफ सर्फेसको कुलिङ के हुन्छ त? रेट अफ कुलिङ रफ सर्फेसको ग्रेटर हुन्छ है। Rate of cooling greater in rough surface, ठिक छ। अब यो त यही रिलेसनबाट थाहा पाउन सकिन्छ, ठिक छ है त। अब त्यसपछि अर्को रिलेसन छ हाम्रो dt by dt is directly के अरे इन्भर्सली प्रोपोर्सनल टु वान। हेर्नुहोस् त, मास यहाँ इन्भर्सली प्रोपोर्सनल छ नि यो रिलेसनबाट, होइन? यसले के भन्न खोजेको हो भन्दाखेरि मानौँ सपोज यहाँ दुईटा स्फियर छ है, ठ्याक्कै यो सेम साइजको छ, यो दुइटै सेम साइजको छ है। यो चाहिँ सोलिड हो, सोलिड हो। अब यो मानौँ भकुन्डो जस्तो, फुटबल जस्तो, यो चाहिँ होलो हो, यो होलो खाली छ भित्र, यो खाली छैन, तर यिनीहरूको साइज सेम छ, फेरि साइज सेम छ। दुइटैले तताउँदाखेरि कुन छिटो सेलाउँछ भन्दाखेरि हेर्नु त, मास जसको थोरै छ, मास जसको थोरै छ, यसको मास धेरै छ, यसको मास धेरै छ भन्ने यो के हुन्छ? बिस्तारै सेलाउँछ। यसको मास थोरै छ भन्ने, ए सरी होइन, इन्भर्सली प्रोपोर्सनल छ। रेट अफ कुलिङ भनेको पहिला त मासको बारेमा लेखौँ। मास कसको धेरै हुन्छ? सोलिड स्फियरको mass greater than hollow sphere. यो त थाहा छ हामीलाई, किन यहाँ यो पुरै भरेको छ भित्र, यो त भकुन्डो जस्तो खाली छ नि त होलो स्फियर है त। यसको मास के छ त? थोरै छ, त्यसैले यो के हुन्छ? फास्ट सेलाउँछ, फास्ट सेलाउँछ। रेट अफ कुलिङ माससँग के छ? इन्भर्सली प्रोपोर्सनल। जसको मास धेरै, जसको मास धेरै त्यो छिटो सेलाउँछ, छिटो सेलाउँछ, छिटो सेलाउँछ। जसको मास धेरै के हुन्छ? ए सरी, जसको मास धेरै त्यो ढिलो सेलाउँछ, इन्भर्सली प्रोपोर्सनल छ नि त है, ठिक छ। Rate of cooling भनेको कति फास्ट सेलाउँछ त, अनि माससँग इन्भर्सली रिलेसन छ, यसको इन्भर्स रिलेसन छ। मतलब के त? जसको मास चाहिँ धेरै छ, जसको मास धेरै छ त्यो के हुन्छ त? अलि ढिलो सेलाउँछ, अनि जसको मास थोरै छ त्यो फास्ट सेलाउँछ। मास थोरै फास्ट सेलायो, मास धेरै है ढिलो सेलाउँछ, ठिक छ है। सो यसमा के हुन्छ त? पोइन्ट लेख्छु म यहाँ, rate of cooling will be more in hollow sphere. Hollow sphere किन? होलोको मास थोरै छ नि त होइन, अनि रेट अफ कुलिङ मास जति कम रेट अफ कुलिङ त्यति धेरै हुन्छ होइन। Hollow sphere than solid sphere, same साइजको हुनुपर्छ तर है, अफ सेम रेडियस सेम साइजको हुनुपर्छ, ठिक छ। अब अर्को रिलेसन छ हाम्रो dt by dt is proportional to 1 by C। यो भनेको सी भनेको स्पेसिफिक हिट क्यापेसिटी हो, specific heat capacity, specific heat capacity, ठिक छ। जसको स्पेसिफिक हिट क्यापेसिटी, जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै, ल थोरै लेखिहालेँ मैले यहाँ, थोरै, त्यो के हुन्छ? फास्ट कुल हुन्छ अथवा फास्ट कुलिङ हुन्छ, थोरै छ भन्ने स्पेसिफिक हिट क्यापेसिटी। यदि धेरै छ भन्ने के हुन्छ? स्लो कुलिङ हुन्छ, स्लो कुलिङ हुन्छ, ठिक छ है त। अब हामी Newton's laws of कुलिङको बारेमा कुरा गर्छौँ, ठिक छ है त। न्युटन्स लज अफ कुलिङबाट यहाँबाट न्युमेरिकल खासमा सोध्छ है। पहिलो कुरा त एक दुईवटा पोइन्ट याद राख्नु होला। Newton's laws of cooling derived from Stefan's law सोधेको छ यो पोइन्ट है, स्टेफेन्स लबाट डिराइभ गरेको छ। यो चाहिँ आइओएम बिपी दुइटै इक्जाममा सोधेको छ, स्टेफेन्स लबाट डिराइभ गरेको हो, ठिक छ। अब यहाँबाट यसको ग्राफ पनि याद राख्नु ल, ग्राफ ठ्याक्कै यस्तो हुन्छ, यस्तो टाइपको ग्राफ हुन्छ। यहाँ डेल टी छ, यहाँ रेट अफ कुलिङ छ होइन, ठिक छ। यसले के भन्छ भन्दाखेरि रेट अफ कुलिङ टेम्परेचर डिफरेन्ससँग के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ। म बुझाउँछु यो, हेर्नुहोस्। सपोज मानौ यो एउटा कुनै मेटेरियल छ है, कुनै मेटेरियल छ, यो मेटेरियलको टेम्परेचर मानौ सपोज कति राख्ने ल, 10 डिग्री सेल्सियस छ, 10 डिग्री छ। अनि सराउन्डिङ यता वातावरणको टेम्परेचर मानौ 5 डिग्री सेल्सियस छ। वातावरणको टेम्परेचर कम छ, यसको टेम्परेचर धेरै छ, के हुन्छ? यसले हिट लोस गर्छ, हिट लोस गर्छ। अहिले हिट लोस गरिरहेछ, कुल भइरहेछ नि। हिट लोस गर्नु भनेको कुल हुनु हो, सेलाउनु होइन। मानौ यो मेटेरियलको टेम्परेचर अहिले 20 डिग्री सेल्सियस छ, वातावरणको टेम्परेचर 5 डिग्री सेल्सियस छ। टेम्परेचर डिफरेन्सको कुरा गरौँ, यहाँ कतिको डिफरेन्स छ? 5को डिफरेन्स छ, यहाँ 15को डिफरेन्स छ, 15को डिफरेन्स छ। टेम्परेचर डिफरेन्स यहाँ धेरै छ, त्यसैले योभन्दा छिटो यो सेलाउँछ, छिटो यो सेलाउँछ। न्युटन्स ल अफ कुलिङले के भन्छ? टेम्परेचर डिफरेन्स र रेट अफ कुलिङको रिलेसन डाइरेक्ट हुन्छ। यहाँ 5को डिफरेन्स मात्र छ, त्यसैले यो अलि ढिलो सेलाउँछ। 10बाट यसलाई 3 4 5 होइन, अब सेलाउन टेम्परेचर लोवर्स हुनलाई अलिक टाइम लाग्छ, तर यो 20मा छ, यो 5मा छ, टेम्परेचरमा 15 छ भने यो अलि फास्ट सेलाउँछ, ठिक छ। सो मैले यहाँ लेखेँ rate of cooling of body directly proportional to temperature difference between body and surrounding, body and surrounding, ठिक छ। ल यो पहिला यति नोट गरौँ त। अनि अर्को कुरा याद राख्नु होला, यदि मानौ सपोज यहाँ दुईटा मेटेरियलहरू छ है, हेर्नुहोस् ल, यो टेम्परेचर अहिले 10 डिग्री सेल्सियस छ, 15 डिग्री सेल्सियस छ, यो वातावरणमा 5 छ, वातावरण यहाँ पनि 5 छ। यो केसमा यहाँबाट के हुन्छ त? कुलिङ फास्ट हुन्छ। फास्ट कुलिङ हुनको लागि बडीको टेम्परेचर बढाउने हो के है। फास्ट कुलिङ हुनको लागि बडीको टेम्परेचर, रेट अफ कुलिङ चाहिँ के हुन्छ त? फास्ट हुन्छ, रेट अफ कुलिङ इन्क्रिज हुन्छ यदि बडीको टेम्परेचर के हुन्छ त? इन्क्रिज हुन्छ भन्ने है। बडीको टेम्परेचर हेर्नु न, यहाँ 10 डिग्री यहाँ 15 छ, बडीको टेम्परेचर इन्क्रिज भएको हो नि त, यहाँ फास्ट कुलिङ हुन्छ, सराउन्डिङको होइन, सराउन्डिङको होइन, याद राख्नु होला है। यदि मैले सपोज ल एकछिनको लागि बडीको टेम्परेचर यहाँ 10 थियो है, यहाँ पनि 10 नै छ, अनि सराउन्डिङको 5 थियो, यहाँ मैले 10 5बाट मैले 8 गराएँ, यहाँ कुलिङ स्लो हुन्छ। अब कुलिङ के हुन्छ त? घट्छ, कुलिङ डिक्रिज हुन्छ, ठिक छ। सो कुलिङ फास्ट हुनको लागि बडीको टेम्परेचर इन्क्रिज गर्ने हो, न कि सराउन्डिङको है, ठिक छ। So rate of cooling of a body increases if the temperature of body increases. बडीको टेम्परेचर इन्क्रिज भयो भने रेट अफ कुलिङ के हुन्छ? इन्क्रिज हुन्छ है। तर rate of cooling of body decreases if the temperature of surrounding को यदि टेम्परेचर इन्क्रिज भयो भने, ठिक है त। न्युटन्स ल अफ कुलिङको लागि आउन त अहिले न्युमेरिकल पनि गर्छौँ हामी। T1 minus T2 by T बराबर के इन्टु दुईटै टेम्परेचरको एभरेज माइनस टी not. यो फर्मुलाबाट हामी न्युमेरिकल सोल्भ गर्छौँ, ठिक छ। अहिले यो डाइरेक्ट फर्मुला लेख्दाखेरि अब यो फर्मुला के हो के हो भन्ने जस्तो लाग्यो होला, केही छैन, हामी क्वेसन गर्छौँ, ठिक छ। अब त्यसपछि हामी कुरा गर्छौँ विन्स डिस्प्लेसमेन्ट लको बारेमा। विन्स डिस्प्लेसमेन्ट लले के भन्छ, यहाँ पनि डाइरेक्ट रिलेसन वाला न्युमेरिकल सोध्छ, सजिलो टाइपको न्युमेरिकल सोध्छ है, ठिक छ। यसले के भन्छ भन्दाखेरि वेभलेन्थ र टेम्परेचरको रिलेसन इन्भर्स छ, ठिक छ। वेभलेन्थ र टेम्परेचरको रिलेसन, यो रिलेसनै सोधेको छ है। यसले के भन्छ भन्दाखेरि टेम्परेचर र वेभलेन्थको रिलेसन, यसलाई म थोरै स्टेटमेन्ट पनि म यहाँ लेखिदिन्छु, खासै स्टेटमेन्ट आवश्यक चाहिँ छैन है। के भन्छ भन्दाखेरि wavelength corresponding to maximum energy of radiation inversely proportional to surface temperature in Kelvin. ठिक छ, यो रिलेसन याद राख्नु होला। सो वेभलेन्थ इन्टु टी बराबर बी हुन्छ। कहाँबाट आयो यो भन्दाखेरि यस्तो के, यो टी हो, यो भनेको के हो त? कन्स्ट्यान्ट हो है, यो कन्स्ट्यान्ट हो, ठिक छ। अब यो स्टेप यहाँबाट आएको, ठिक छ। यो फर्मुला मात्र याद राख्ने, अरू केही पनि पर्दैन, ठिक छ। अर्को कुरा, सनको सर्फेसमा कति टेम्परेचर हुन्छ? Temperature of sun in surface 5800 Kelvin हुन्छ, ठिक छ। गुड, रोशन भाइको एन्सर आयो ल, ओके। अर्को पोइन्ट्स, अब केही इम्पोर्टेन्ट पोइन्टहरू लेखौँ। ब्ल्याक बडी चाहिँ, ब्ल्याक बडी इमिट्स, ब्ल्याक बडीले एब्जर्ब गर्ने बेलामा के गर्छ त? सबै पोसिबल वेभलेन्थको रेडिएसनलाई एब्जर्ब गर्छ, त्यसैले इमिट गर्दा पनि सबै पोसिबल वेभलेन्थको रेडिएसनलाई इमिट गर्छ हैन। त्यसैले इमिट कन्टिन्युअस स्पेक्ट्रम है, ठिक छ। ल, अनि यो एकदमै पपुलर क्वेसन जुन सोधेको छ, धेरै सबै इक्जाममा सोधेको छ, कुनै पनि इक्जाम बाँकी छैन। IOM, MOE, BP, KU, Indian embassy, Bangladesh embassy सबै इक्जाममा सोधेको छ। कुकिङ पोटको लागि, कुकिङ पोटको यो अस्ति पनि मैले भनेको थिएँ, हेर्नुहोस्, कुकिङ पोट कुनै पनि खाना बनाउने भाँडो छ भने हामी के चाहन्छौँ? त्यो खाना बनाउने भाँडोमा छिटो खाना पाक्नु पर्यो। छिटो खाना पाक्नको लागि त छिटै तात्नु पर्यो। छिटै तात्नु भनेको के हो त? स्पेसिफिक हिट क्यापेसिटी लो हो है। ढिलो तात्यो ढिलो सेलायो भन्ने स्पेसिफिक क्यापेसिटी हाई हुन्छ है। छिटै तात्यो छिटै सेलायो भन्ने स्पेसिफिक हिट क्यापेसिटी लो हुन्छ। त्यसैले छिटो तात्नु पर्यो। So low specific heat capacity, low specific heat capacity हुन्छ कुकिङ पोटको हैन। छिटो तात्नु पर्यो नि त, हैन। ढिलो तात्यो ढिलो सेलायो भने त हाई भइहाल्यो। अनि कन्डक्टिभिटी के हुनुपर्छ? हाई हुनुपर्छ, हैन। एकदमै हिट चाहिँ मजाले कन्डक्ट हुनुपर्छ। थोरै मात्रामा हामीले हिट यहाँ धेरै दिइरहेछौँ, हैन, अनि त्यहाँ मजाले हिट पुगिरहेको छैन भने त खाना छिटो पाक्दैन। छिटो छिटो खाना पाक्नलाई त कन्डक्टिभिटी पनि हाई हुनुपर्छ, हैन, थर्मल कन्डक्टिभिटी। सो हाई के हुनुपर्छ त? कन्डक्टिभिटी। याद राख्नु होला, यो मस्ट भिभिआई हो है। सबै इक्जाममा सोधेको छ, कुनै पनि इक्जाममा बाँकी छैन यो सोध्नलाई, सबै इक्जाममा सोधिसकेको छ, ठिक छ। त्यसपछि न्युटन्स ल अफ कुलिङको बारेमा, न्युटन्स ल अफ कुलिङको बारेमा एउटा पोइन्ट याद राख्नु होला। न्युटन्स ल अफ कुलिङ, अब एउटा त स्टेफेन लबाट डिराइभ भएको छ, थाहा छ हामीलाई। अर्को भनेको युज टु एम्बिसनको रिपिटिङ क्वेसन हो। Newton's law of cooling use to determine specific heat of liquid only. Newton's law of cooling लिक्विडको specific heat capacity determine गर्नको लागि मात्र युज गरिन्छ। Not for gas and solid. Solid र ग्यासको लागि चाहिँ युज गरिँदैन, ठिक छ है त, याद राख्नु ल। अर्को कुरा, सेम मेटेरियलबाट बनाइएको, सेम मास छ, सेम मेटेरियलबाट बनाएको छ, एउटा सर्कुलर प्लेट छ, अर्को क्युब छ है। यसको लागि हेर्नुहोस्, rate of cooling for same mass, material and initial temperature, initial temperature, ठिक छ है। मानौ एउटा स्फियर छ, एउटा सर्कुलर प्लेट छ, एउटा क्युब छ है। स्फियर छ, सर्कुलर प्लेट छ, क्युब छ, त्यो तिनवटै सेम मेटेरियलबाट बनेको छ, तिनवटैको मास पनि सेम छ। अब त्यसलाई इक्वल टेम्परेचरमा होइन, सेम टेम्परेचरसम्म, एउटा टेम्परेचरसम्म हिट गर्यो भने कुन छिटो सेलाउँछ त? रेट अफ कुलिङ। त्यसको लागि सर्कस भनेर याद राख्नु होला। सर्कुलर प्लेट चाहिँ, सर्कुलर प्लेट सबभन्दा पहिला सेलाउँछ, त्यसपछि क्युब सेलाउँछ, त्यसपछि स्फियर सेलाउँछ। सर्कस, सर्कुलर, त्यसपछि क्युब, अनि त्यसपछि स्फियर, ठिक छ है। यो सोधेको क्वेसन हो है। अब त्यसपछि को पोइन्ट, एउटा गुड एब्जर्भर के हुन्छ त? ब्याड रिफ्लेक्टर हुन्छ। जसले एब्जर्भ मजाले गर्न सक्छ त्यसले रिफ्लेक्ट गर्दैन है। जसले एब्जर्भ मजाले गर्छ त्यसले रिफ्लेक्ट गर्दैन। जस्तै मानौ यहाँ लाइट आइरहेछ, यसले रिफ्लेक्ट गर्यो भनेको त यसले आफूसँग केही पनि राखेन, सबै फर्काइदियो होइन। एब्जर्भ गर्नुको मतलब आफैसँग राख्नु कि है। So a good absorber is bad reflector, bad reflector, ठिक छ, ब्याड रिफ्लेक्टर। यदि त्यो गुड रिफ्लेक्टर हो भने ब्याड एब्जर्भर हुन्छ है, भाइस भर्सा, त्यो पनि याद राख्नु होला। ठ्याक्कै उल्टो, यदि एब्जर्भ मजाले गर्छ भने त्यसले रिफ्लेक्ट गर्न सक्दैन मजाले, यदि रिफ्लेक्ट गर्छ भने एब्जर्भ गर्न सक्दैन। रफ सर्फेस, रफ सर्फेस भनेको के हो त? गुड एब्जर्भर हो, एब्जर्भ गर्छ खस्रो सर्फेसले है, गुड एब्जर्भ गर्छ एन्ड ब्याड रिफ्लेक्टर, रिफ्लेक्ट गर्दैन, ब्याड रिफ्लेक्टर। तर चिल्लो सर्फेस छ भने, स्मुथ सर्फेस छ भने के हुन्छ त? स्मुथ सर्फेस छ भन्ने के हुन्छ? स्मुथ सर्फेसले, चिल्लो सर्फेसले रिफ्लेक्ट गर्छ, good reflector and bad absorber, bad absorber, ठिक छ है। अब त्यसपछि विन्स डिस्प्लेसमेन्ट ल चाहिँ fails For longer wavelength. Wien's displacement law के हुन्छ त? सर्ट वेभलेन्थहरूको लागि भ्यालिड हुन्छ कि ठिक छ। अब मानौ एउटा कुनै फलामको बललाई, आइरन बललाई बिस्तारै हिट गर्यो भने त्यो के हुन्छ त? रेडबाट होइन, सुरुमा त अब बिस्तारै तात्दै गयो भने त रेड कलर रेड हुन्छ, अनि त्यसपछि अझै हिट गर्दै गयो भने रेडबाट त्यो व्हाइटमा कन्भर्ट हुन्छ त्यसको कलर चाहिँ है। When an iron ball heated gradually, its color turns from red to white, रातोबाट सेतोमा टर्न हुन्छ। अनि practical black body भनेको फेरिज ब्ल्याक बडीलाई भनिन्छ। Ferri's black body, Ferri's black body यस्तो हुन्छ कि यसको एरेन्जमेन्ट यस्तो टाइपको हुन्छ, अनि यहाँबाट जब रेडिएसन जान्छ होइन, अनि यस्तो टाइपको हुन्छ। अब फेरिज ब्ल्याक बडी भनेको के हो त? सबै प्रकारको रेडिएसनलाई मजाले एब्जर्ब गर्न सक्छ। यो यस्तो टाइपको बनाइएको हुन्छ, यो यस्तो टाइपको सर्फेस हुन्छ, कन्केभ टाइपको सर्फेस, यहाँबाट रेडिएसनहरू। यो फेरिज ब्ल्याक बडी भनेको एउटा पर्फेक्टली प्र्याक्टिकल ब्ल्याक बडी हो कि फेरिज ब्ल्याक बडी भनेको यो याद राख्नु ल, प्र्याक्टिकल ब्ल्याक बडी हो फेरिज ब्ल्याक बडी भनेको है। यसको एब्जर्प्टिभ पावर 1 हुन्छ, आए जति सबैले एब्जर्ब गर्छ। एब्जर्प्टिभ पावर के हुन्छ त? 1 हुन्छ, ठिक छ, एब्जर्प्टिभ पावर 1 हुन्छ, याद राख्नु। त्यसपछि एउटा पोइन्ट पनि याद राख्नु, यदि एउटा पेपरलाई बर्न गर्यो भने है, व्हाइट पेपर छ, त्यसमा केही कुरा लेखिएको छ भन्ने, कालो अक्षरले लेखिएको छ भन्ने, when white paper, यो पनि सोध्ने क्वेसन हो, when a white paper printed with black letter is burnt, -1 होइन 1 हो, -1 होइन 1 हो, एब्जर्प्टिभ पावर 1 हुन्छ। Burnt, letter becomes white है, letter becomes white and paper seen black है। एउटा जस्तै यो पेपरलाई आगो लगाउँदाखेरि यो जुन लेखिएको छ नि, लेटर चाहिँ व्हाइट देखिन्छ, के अरे आगो बाल्दाखेरि, यसलाई जलाउँदाखेरि, अनि पेपर के हुन्छ त? कालो देखिन्छ, ठिक छ है त, नोट गरौँ। ठिक छ, ल थ्योरी हाम्रो सकियो होइन। अब दुई चारवटा क्वेसन गरौँ, त्यसपछि क्वेसन गरौँ दुई चारवटा, त्यसपछि सकिन्छ टपिक। न्युटन्स लको क्वेसनबाटै सुरु गरौँ न त, पर्खनुहोस् है एक मिनट। सर फुल पेज देखाउन साइड, ल फुल पेज टपिक सकियो हाम्रो। अब दुई चारवटा यसो क्वेसन गराइदिन्छु म, त्यसपछि त खासै यहाँबाट त्यस्तो गाह्रो क्वेसन पनि सोध्दैन, सजिलै क्वेसन सोध्छ। ल फास्ट अब क्वेसन गरिहालौँ। ल क्वेसन लेखेँ मैले। If a body cools from 50 degree Celsius to 49.9 degree Celsius in 5 seconds and surrounding temperature is 30 degree Celsius, the Time required to cool the same body from 40 degree Celsius to 39.9 degree Celsius is, यो BPKHS 2010मा सोधेको पास्ट क्वेसन हो। अप्सन एमा 5 सेकेन्ड, अप्सन बीमा 10 सेकेन्ड, अप्सन सीमा 20 सेकेन्ड, अप्सन डीमा 15 सेकेन्ड। ठिक छ। अब यो क्वेसनले के भनेको छ, पहिला क्वेसनले भनेको बुझौँ। एउटा कुनै बडी छ होइन, यो एउटा बडी छ, यसको टेम्परेचर 50 डिग्री सेल्सियस थियो। 5 मिनटमा यसको टेम्परेचर 49.9 डिग्री सेल्सियस हुन्छ। ठिक छ। यदि वातावरणको टेम्परेचर 30 डिग्री सेल्सियस छ भन्ने है, यो बडीलाई 40 डिग्रीबाट 39.9 डिग्री सेल्सियस टेम्परेचरमा आउन कति टाइम लाग्छ, क्वेसनले त्यो भनेको छ। ठिक छ। यसमा डाइरेक्ट फर्मुला युज गर्छौँ हामी। यस्तो टाइपको दुई तिनवटा क्वेसन गर्नुभयो भने सेम टाइपको फर्मुलाबाट हेर्नुहोस्। न्युटन्स लज अफ कुलिङबाट फर्स्ट केसमा के छ त? फर्स्ट केसमा हाम्रो के छ त भन्दाखेरि 50बाट 49.9मा गएको छ। सो हामीलाई न्युटन्स लज अफ कुलिङबाट के थाहा छ? हेर्नुहोस्, d theta by dt is directly proportional theta minus temperature of surrounding। मतलब के त भन्दाखेरि 50 माइनस जुन ग्रेटर टेम्परेचर छ त्यो माइनस पहिला कति टेम्परेचरमा थियो त्यो माइनस अहिले कतिमा छ 49.9, अनि टाइम कति लागेको छ 5 लागेको छ है, बराबर के लेख्ने है, सिम्पल। अब यो नहेर्दा पनि हुन्छ। फर्स्ट केसमा greater temperature minus smaller temperature, अनि टाइम कति लागेको छ टाइमले डिभाइड गर्ने, के भइहाल्यो। अनि त्यसपछि त्यो दुईटी टेम्परेचरको एभरेज निकाल्ने, 50 plus 49.9 divide by 2 गर्ने, अनि यता टेम्परेचर अफ सराउन्डिङ 30 छ, 30 लेख्ने। यो फर्स्ट केस हो, है, ठिक छ। सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि 40बाट 39.9मा आउनलाई कति टाइम लाग्छ है। अब 40बाट हेर्नु, सेकेन्ड केसमा 40 छ greater temperature, smaller temperature 39.9 छ, टाइम यहाँ दिएको छैन, निकाल्नु पर्ने छ होइन। अनि के त ठिक छ, यहाँ पनि average 40 plus 39.9 divide by 2, temperature of surrounding same छ, यो केस इक्वेसन 2 हो। अब डिभाइड गर्नुहोस् दुइटैलाई है, ल डिभाइड गरौँ first and second. ल मैले यसरी यतै डिभाइड गर्दा पनि हुन्छ होइन, नभए ल एक स्टेप अझै गरौँ न, 50बाट 49 पोइन्ट, ल यसरी गरौँ त यसलाई कति हुन जान्छ यो 49 पोइन्ट भनेपछि 50 0 पोइन्ट कति हुन्छ यो 0.1 हो होइन, 9 1 10 डिभाइड बाई अब 5 बराबर के, अनि यो यता कति हुन्छ, यो गर्नुहोस् त, क्यालकुलेटर थिच्नुहोस् त कति हुन्छ यसको, 50 40 90 99.9, 99.9 divide by 2 minus 30, यो त अब भनेपछि 100 50 50 माइनस 30 भनेको एराउन्ड 20 होइन, 20 भन्दा अलिकति कम हुन्छ, 19 पोइन्ट समथिङ जति हुन्छ। ग्रेटर टेम्परेचरवाला के भनौँ रोशन भाइले बुझिनँ मैले। अनि यहाँ अब के होइन,
दाइ यस्तो छ कि त्यो 50बाट सिधा 30 घटाउने अनि तल 40बाट 30 घटाउने अनि एक्ज्याक्ट आउँछ त्यसरी।
50बाट 30 घटाउने भन्नुभएको कहाँ?
हजुर, त्यही त्यो थिटा चाहिँ हजुर।
यहाँ ए अँ हो, त्यही त। अब यहाँ पोइन्टमा आउँछ, त्यसरी गर्दाखेरि एभरेज लिँदाखेरि पोइन्टमा आउँछ। अब यहाँ अब ठ्याक्कै
एभरेज लिँदा यसमा पोइन्ट आउँछ, त्यही भएर त्यसरी डाइरेक्ट गर्दा सजिलो हुन्छ।
हो, त्यो त्यसरी गर्दा पनि हुन्छ होइन। किन भन्दाखेरि यो 50, अब 40, 90, 99, 99.9 हुन्छ। यसलाई हन्ड्रेडै मानेर गर्ने, 100 डिभाइड बाई 2 50 आउँछ। 50बाट 30 घटाउँदा ठ्याक्कै अब 20 आउँछ। त्यसरी गर्दा पनि हुन्छ। ल, त्यसलाई 20 20 आइहाल्छ यहाँबाट होइन। यो टू नलेखौँ अनि ठिक छ होइन। यो सही भयो, 100 डिभाइड बाई 2 50, 50 माइनस 30 भनेको 20, यो 20 हो, ठिक छ। अब यहाँ चाहिँ 30 गरौँ, 70, 70 डिभाइड बाई 2 35 माइनस 30 यहाँ भनेको 5 हुन्छ। यो के र के क्यान्सल भयो। त्यसपछि तपाईँको अब के भन्छ 0, यो त ठिक छ होइन हाम्रो 0.15 अनि टी बाई 0.1 बराबर यता चाहिँ 20 बाई 5 भनेपछि 4 भयो। यो र यो क्यान्सल भयो, 5 सरी टी बाई 5 बराबर 4। कहाँ मिस्टेक गरेँ मैले, यहाँ त 10 आउनु पर्ने होइन र।
त्यहाँ 10 हुन्छ दाइ, 5को ठाउँमा।
यहाँ
होइन, उतापट्टि के उता त्यो के टाइम्स 5 छ नि त्यहाँ।
के टाइम्स 5 कहाँ भन्नुभएको यहाँ?
हजुर, त्यही।
ए
40 माइनस 30 10 हुन्छ नि।
ए ए हस् हस् ल चाल ए ठिक छ ठिक छ हो। 40 40 80 अनि 80 डिभाइड बाई 2 40 माइनस 30 हुन्छ, हो 10 हुन्छ, ठिक छ ल। भनेपछि अब त मिल्छ, यहाँ 2 आयो अनि 5 दुना 10 सेकेन्ड भयो। खासमा यस्तै टाइपको सोध्ने हो, सकिन्छ, दुईटा केस दिएको हुन्छ। एउटा क्वेसन छ हिट, यो आइएमको पास्ट क्वेसन हो। Heat flowing through two cylinder back page, ल ब्याक पेज मेन यो दुईटा केस याद राख्नुपर्छ, बाँकी डिभाइड गर्ने इक्वेसनले आउँछ। Heat flowing through two cylinder of same material, the diameter for rods are in the ratio 1:2 and their length 2:1. If the temperature difference between their ends are same, then ratio of amount of heat conducted through them per unit time will be. ल यो क्वेसन मात्र लामो जस्तो देखिन्छ, सजिलो छ क्वेसन। यो आइएम को क्वेसन हो है। 1:8, 1:4, 8:1, 2:7, ठिक छ। अब रेट अफ फ्लो अफ हिटको लागि के भनेको छ पहिला त्यो क्वेसन थोरै बुझिहालौँ। Heat is flowing through two cylinder of same material. यहाँ दुईटा सिलिन्डर छ, दुईटा सिलिन्डर छ सेम मेटेरियलबाट बनेको।
The diameter for two rod are in the ratio. यसको डायमिटर मानौ, यसको डायमिटर 1 मिटर छ, यसको चाहिँ 2 मिटर छ, 1 मिटर 2 मिटर। अब लेन्थको कुरा गर्ने हो भने यसको लेन्थ सपोज मानौ 2 मिटर छ अनि यसको लेन्थ 1 मिटर छ, ठिक छ। यसको डायमिटर 1, यसको डायमिटर 2, यसको लेन्थ 2, यसको length 1। If the temperature difference between their end are same, यिनीहरूको दुईटा इन्डको टेम्परेचर डिफरेन्स सेम छ, मानौ यो 10 डिग्री छ, यो 5 डिग्री छ हैन, अनि टेम्परेचर डिफरेन्स कति भयो त 5 डिग्री हैन। यहाँ पनि यो दुईटा इन्ड बिचको टेम्परेचर डिफरेन्स सेम छ, डिफरेन्स भनेको छ, फेरि टेम्परेचर यो पनि 5 10 हुनुपर्छ भन्ने छैन, यहाँ अब ल 15 र 20 पनि हुन सक्छ, टेम्परेचर डिफरेन्स चाहिँ सेम छ भन्ने same. Then ratio of amount of heat conducted them per unit time, एक सेकेन्डमा हैन, पर युनिट टाइम भनेपछि एक सेकेन्डमा चाहिँ कति अब के अरे हिट यहाँबाट फ्लो हुन्छ, एउटा इन्डदेखि अर्को इन्डदेखि हिट फ्लो हुन्छ, किन भन्दाखेरि एउटा ग्रेटर टेम्परेचरमा छ, एउटा थोरै टेम्परेचरमा छ भनेपछि हिट यसरी फ्लो हुन्छ, हिट यसरी अथवा यसरी फ्लो हुन्छ, अनि पर युनिट टाइममा कति हिट फ्लो हुन्छ भन्न खोजेको छ कि है। So rate of flow of heat, rate of flow of heat H by T, per unit टाइममा रेट अफ हिट कति फ्लो हुन्छ। So rate of flow of हिटको लागि यो याद राख्नु होला, H by T is directly proportional to A by L directly proportional D square by L. यो रिलेसन याद छ भने सकिन्छ, ठिक छ है, हैन, मजाले सकिन्छ। ल अब दुइटैको हामीलाई के के दिएको छ त, डायमिटर लेन्थ यो वाला रिलेसनबाट गर्ने हैन। So H by T first सिलिन्डरको लागि अनि एच बाई टी सेकेन्ड सिलिन्डरको लागि अब गर्नुहोस् यहाँ हैन, डी स्क्वायर बाई एल गर्ने। फर्स्ट सिलिन्डरको डायमिटर कति हो, फर्स्ट सिलिन्डरको डायमिटर 1 हो, 1, सो डी स्क्वायर, अनि लेन्थ कति हो फर्स्ट सिलिन्डरको लेन्थ 2 हैन, divide by D square by सेकेन्डको लागि सेकेन्डको चाहिँ डायमिटर कति हो 2 हो हैन, अनि लेन्थ कति छ 1 हो। ल गरौँ यहाँबाट अब 1 बाई 2 इन्टु 1 बाई 4 आयो हैन, भनेपछि 1 is by 8 आयो, 1 is to 8 भयो। ठिक छ, सकिन्छ, सजिलो छ। क्वेसन हेर्दाखेरि मात्र लामो जस्तो छ, तर यो रिलेसन याद हुनुपर्छ है। Rate of flow of heat directly proportional to A by L, अनि यहाँ चाहिँ डी स्क्वायर बाई एल, यो रिलेसन याद छ भने सकिन्छ, सजिलो छ, त्यस्तो गाह्रो छैन, नोट गरिहाल्नु है। यो चाहिँ कुन केसमा युज गर्ने, फेरि यहाँ लेन्थ, यहाँ चाहिँ यो एरिया र लेन्थ दिएको केसमा छ भने यो वाला युज गर्ने, डायमिटर लेन्थ दिएको छ भने यो युज गर्ने। कहिलेकाहीँ तपाईँले एरिया मात्रै पनि दिन सक्छ, कहिलेकाहीँ तपाईँले डायमिटर मात्रै दिन सक्छ, कहिलेकाहीँ लेन्थ मात्रै दिन सक्छ। यो रिलेसन थाहा छ भने त यहाँबाट कम्पेरिजन टाइपको क्वेसन मजाले गर्न सक्छौँ हामी हैन। अर्को एउटा क्वेसन गरौँ त, क्वेसन अर्को यो न्युटन्स लज टाइपकै गरौँ न त। If an object cools from 80 degree to 70 degree Celsius in 1 minute in the room at 30 degree Celsius, then the time take to cool from 50 degree Celsius to 40 degree Celsius is। सजिलो छ, सेम अघिकै जस्तो हो। टेम्परेचर अफ सराउन्डिङ यहाँ 30 हैन, 50बाट 40मा सकिन्छ हैन, यो भन्नु त मलाई यो क्वेसन सकिन्छ, अघिकै जस्तै सेम हो, सकिन्छ है। ल सेम हो कि सेम भ्यालु मात्र फरक छ, अघिकै जस्तै सेम क्वेसन हो, केही फरक छैन।
अप्सन नि राखिदिनु न, यसको अप्सन पनि राखिदिने। ल अप्सन पनि राखिदिन्छु म। 2 minute, option B 3 minute, option C 4 minute, option D 5 minute. यो एमओईमा सोधेको क्वेसन हो, ठिक छ। अब त्यसपछि ल अर्को एउटा यो क्वेसन गरौँ नि त, यो पनि एमओईको क्वेसन हो। The ratio of energy emitted in the sun in between two different temperature of 27 degree Celsius and 600 Kelvin is 2, 4, 8, 6। ल यो पनि एमओई 2010 मा सोधेको क्वेसन हो। क्वेसनले के भनेको छ? The ratio of energy emitted in the sun. यो एनर्जी र टेम्परेचरवाला रिलेसनको क्वेसन हो, एनर्जी र टेम्परेचरवाला रिलेसनको क्वेसन हो, हैन? अनि यहाँ के भनेको छ त? The ratio of energy emitted in the sun between two temperature. ल यो टेम्परेचरमा इमिट हुने के अरे इमिट हुने एनर्जी र यो टेम्परेचरमा इमिट हुने एनर्जीको रेसियो कति हुन्छ त भनेको छ है। ठिक छ, हेर्नुहोस्, हामीलाई थाहा छ E is directly proportional to T4, यो त थाहा छ। सेम कम्पेरिजन टाइपको क्वेसन छ, हेर्नु त। E1 by E2 गर्ने, ठिक छ, T1 को पावर 4 बाई T2 को पावर 4 गर्ने, हैन? अनि हाम्रो यो त सेल्सियसमा छ नि त, यसलाई त कन्भर्ट गर्नु पर्यो नि त केल्भिनमा। 273 एड गर्ने 300 केल्भिन हुन्छ, हैन? ठिक छ। ल सो गरौँ यहाँबाट अब 300 अनि आयो। ल अनि T2 कति छ हाम्रो? 600, पुरैको पावर 4 हो, पुरैको पावर 4, किन यसमा पनि 4 यसमा पनि 4, अनि यो 2 होइन 4 हो है। दुईटा जिरो दुईटा जिरो क्यान्सल, 3 2 जा 6, E1 by E2 बराबर 1 बाई 2 को पावर 4 गर्नुहोस्। अब 2 दुना 4 दुना 8 दुना 16, 1 बाई 16 16। अब यहाँ के भनेको छ? रेसियो बिट्विन टेम्परेचर यति यति 27 is to भनेपछि 1 बाई 1 is to 16 आयो, ठिक छ, 16 आउँछ। ल यस्तै टाइपको कम्पेरिजन, यस्तो यो स्टेफेन्स लबाट यस्तै टाइपको सोध्ने हो कि यो E is directly proportional temperature दिएको हुन्छ, एनर्जीको कति हुन्छ भनेर सोध्छ। न्युटन्स लज अफ कुलिङबाट ठ्याक्कै यस्तै टाइपको दुईटा केस दिएको हुन्छ, यहाँ के अरे टाइम निकाल्नु पर्ने हुन्छ होइन। त्यस्तो गाह्रो क्वेसन यहाँबाट सोध्दैन कि, एकदम सजिलो टाइपको क्वेसन सोध्छ कि, आफूले गर्नु सक्ने टाइपको क्वेसन सोध्छ। ल सो आजलाई अब यति नै गरौँ। लगभग यसमा हामीले जति चाहिने कुराहरू सबै हामीले कभर गरिसकेका छौँ। एकचोटि यसो क्वेसन हेर्नु होला, सबै सजिलो छ कि क्वेसनहरू होइन। यो न्युटन्स लज अफ कुलिङको पनि त्यो कन्डक्टिभिटीवाला क्वेसनहरू सोध्छ, कुन पहिला सेलाउँछ भन्ने टाइपको क्वेसनहरू सोध्छ होइन। ल त्यसो भए अब आजलाई यति नै गरौँ है। अब हाम्रो थर्मोडाइनामिक्स टपिक बाँकी रह्यो फिजिक्समा, थर्मोडाइनामिक्स पनि यसो मिलाएर गरौँला कुनै बेला। अनि भयो भने आज चाहिँ मेटलर्जी हाम्रो सक्यो, सिमेन्ट पेपर एन्ड पल्प सक्यो, हाइड्रोजन पढ्छौँ हामी अब।
आज साँझ क्लास हुन्छ सर?
हुन्छ, साँझ अथवा अलिकति अब 5:30 बजीतिर मिलाएर यसो म राख्छु, टाइम कति बेला भ्याउँछु त्यो अनुसारले। अब।